लगभग 50-60 जना जति विद्यार्थी साथीहरूले, भाइ बहिनीहरूले चाहिँ मलाई सहयोग के अरे फोन गर्नुभयो र उहाँहरूको रिक्वेस्टमा म बोलिरहेको छु। यो त्रिभुवन विश्वविद्यालयले चाहिँ नि त्यसमा चाहिँ नि भएको कमी कमजोरीलाई चाहिँ सच्याउनुपर्छ भन्ने विषयमा छ। यो रिजल्ट ब्याचलर्सको होइन, स्नातकको पहिलो वर्ष, दोस्रो वर्ष यस्तै चाहिँ नि जुन स्नातक तहको परीक्षाको नतिजा चाहिँ प्रकाशनमा अत्याधिक ढिलो गरेर, अति ढिलो गरेर चाहिँ अब विद्यार्थीहरूलाई पर्नुसम्मको मार परेको छ भनेर चाहिँ उहाँहरूले दिनुहोस् न प्लिज भनेर चाहिँ फोन निकैले गर्नुभयो। आज बिहानदेखि लगभग त्यही खालको चाहिँ नि फोनहरू मैले रिसिभ गरिरहेको छु। कतिको गर्नु पाएको छुइनँ, लगभग सबैले नै त्यही भन्न खोज्नु भएको होला। त्यति धेरै फोनहरू आएको कारणले मैले सम्बन्धित निकायलाई चाहिँ नि अनुरोध गर्नका लागि यो लाइभ बनाएको छु र यसरी चाहिँ परीक्षाफल नतिजा चाहिँ प्रकाशनमा ढिलाइ हुँदाखेरि विद्यार्थीहरूमा चाहिँ नि पर्नुसम्मको मर्का परिरहेको यो यथार्थलाई बुझेर सम्बन्धित निकाय, सम्बन्धित विभाग र भएसम्म सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, साथीहरूलाई म संयमित बन्नका लागि पनि अनुरोध गर्न चाहन्छु। सम्बन्धित व्यक्तिहरूले आफ्नो चाहिँ इमान्दारी देखाउनुपर्छ, आफ्नो चाहिँ कार्यदक्षता देखाउनुपर्छ आफ्नो चाहिँ काममा। यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस् र आशा गरौँ अब यो परीक्षाफल चाँडै नै प्रकाशित हुनेछ र यहाँहरूले चाहिँ नि यो खालको शास्ति भोग्नुपर्ने छैन। नमो। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।